किताबहरू पुनः पढ्नुपर्छ, सानो कुराको जानकारी लिन पनि। तर विश्वकोशले के हुन्छ भने जेको जानकारी चाहियो त्यही मात्रै पढ्दा हुन्छ। मानिलिउँ ज्योतिर्लिङ्गको कुरा आउँछ, भारतमा द्वादश ज्योतिर्लिङ्ग छ, हाम्रो पनि यहाँ पशुपतिनाथ ज्योतिर्लिङ्ग हुन्। अब यो ज्योतिर्लिङ्ग के हो त, पशुपतिनाथ के हो, त्यो द्वादश ज्योतिर्लिङ्गमा त पर्दैन, हामीलाई पऱ्यो भने यसो अल्फाबेटिकल अर्डरमा पल्टाउने, द्वादश के अरे ज्योतिर्लिङ्ग हेर्ने, हेर्दा पशुपति रहेछ के रहेछ त्यो थाहा भइ नै हाल्छ। यसरी पढ्न सजिलो होस् भन्नका लागि अहिले यस्ता विश्वकोशहरू लेखिन्छन्। त्यसैबाट उत्प्रेरित भएर प्रदीप सरसँग, प्रदीप ढकालसँग मैले सल्लाह गरेँ, लु यस्तो लेखौँ भनेर हामीले विश्वकोश लेख्ने निर्णय गऱ्यौँ। अनि अलिकति कहानी पनि मेरो हुन त मेरो पर्सनल हो, थोरै भन्नुपर्छ होला। म सुरुमा चाहिँ एउटा कन्सल्टेन्टको रूपमा यहाँ रिसर्च गर्न आएको थिएँ, तर पछाडि अब डाक्टर प्रदीप ढकाल र मैले सँगै काम गर्दा उहाँ त त्यहाँ सदस्य सचिव हुनुहुन्थ्यो, त्यही सुविधा लिएर गर्न भएन। त्यसैले अब पशुपतिबाट सुविधा नलिने, हामीले बेग्लै संयुक्त रूपमा गर्ने भनेर संयुक्त रूपमा यो हामीले लेख्यौँ। लेखेपछि पशुपतिको स्वामित्वबाट यो हट्यो। अब प्रकाशनको कुरा आयो, प्रकाशन गर्न त्यही प्राविधिक कुराले गर्दा 5 वर्ष लाग्यो, 5 वर्षपछि प्रकाशित भएको छ। यहाँ थुप्रै साथीहरूको कन्ट्रिब्युसन छ, योगदान छ। अब यहाँ यसमा पनि म धेरै कुरा गर्दिनँ। किताबमा के छन् साथीहरूले सबै भन्नुभयो। शिव के हो, शिवजी के हो, शिव परिवार के हो, पशुपति के हो, पशुपतिनाथ के हो, किन शिवलिङ्गमा पूजा हुन्छ, शिवजी। अब जस्तो इन्डियनहरू धेरै तीर्थयात्रीहरू इन्डियाबाट आउँछन्, पशुपतिनाथको प्रसाद खान हुँदैन भन्छन्, हुन्छ कि हुँदैन होइन? अनि त्यहाँ कतिवटा मूर्ति छन्, कतिवटा मन्दिर छन्, हरेक मूर्ति, हरेक मन्दिर, हरेक मठ, हरेक घाट, कति सम्पत्ति छ, कति गुठी छ, यावत कुराहरू सकेसम्म यो पाशुपत विश्वकोशमा समेटिएका छन्।